Hello, good morning everyone and welcome back to my channel again. अनि आजको फेरि ट्राभल भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ है। अनि अहिले चाहिँ दसैँ तिहार लागेको भएर म चाहिँ घुम्नै बिजी भएर चाहिँ भ्लगहरू के गर्न पाएकै छैन, राइड भ्लगहरू है। सो ट्राभल भ्लग गर्दैछु गाइस, भिडियो हेरिदिनु होला लास्टसम्म है त। अरू अपडेट अब म एकछिनमा गर्छु। अब अहिले चाहिँ म बस भएको ठाउँमा जाँदैछु अनि त्यहाँबाट बस बालाजु भाटभटेनीमा आउँछ भनेछ। सो त्यति बेला म अपडेट गर्छु है त। फाइनल्ली हामी चाहिँ बसमा चढ्यो अनि अघि चाहिँ बसै छोडेर गइसकेको छ क्या।
सुन न, त्यो सुप्रियालाई
हामीलाई फोन चाहिँ मलाई गरेको थियो होइन, बस ड्राइभरले मलाई फोन चाहिँ गरेको थियो, तर
के अरे त्यो गिजर बनाउने प्लम्बर कहाँ गएको छ, राईकोट स्टोर उभिरहेको छ अरे।
म चाहिँ राइड गर्दै थिएँ, त्यस कारणले फोन गरेको थाहा भएन क्या।
जुनुलाई कन्ट्याक्टै भएन, जुनुलाई कन्ट्याक्ट गरेर त्यहाँ मान्छे लिन जाऊ भनेर भनिदेऊ त।
अनि उनीहरू त उताबाट हिँड्दैछ भने। अनि फेरि भाटभटेनीबाट चाहिँ ट्याक्सी बुक गरेर ट्याक्सी लिएर फेरि दौडेर आइपुग्यो त।
के सुतिरहेको छ त? छिटो उठाएर त्यति भनिदेऊ त।
हामी चाहिँ फेरि एकछिन बस्नु पऱ्यो। अनि आएर हतार हतार गाडी भेटेर फेरि अहिले बसमा आएर बसिसक्यो। अनि हाम्रो खाजा पनि आइसक्यो, भेज चिज स्यान्डविच दिएको छ, सिटी क्लिन भनेर यो दिँदो रहेछ एउटा स्यान्डविच, ठिकै छ। पानी पनि दिएको छ, पानी पनि दिएको रहेछ, दुई बोतल पानी। अनि सिट पनि कम्फर्टेबलै छ, सिट एकदम कम्फर्टेबल लाग्यो मलाई सिट पनि कम्फर्टेबल छ। यहाँ स्याउ खाँदै रहेछ सरले। ए माथि चाहिँ सुत्ने, माथि चाहिँ मान्छे नबस्दो रहेछ क्या। एकचोटि बुझेको मान्छे चाहिँ यो माथि स्लिपरमा चाहिँ बस्दैन रहेछ क्या। कोही पनि छैन, अरू सबै बुक छ, माथि स्लिपर चाहिँ खाली छ। स्यान्डविच चाहिँ तयारी, स्यान्डविच चाहिँ यस्तो स्यान्डविच दिँदो रहेछ बसमा चाहिँ। बस टिकट चाहिँ 1600। यो दिन्छ, अब अरू के दिन्छ हेरौँ है त। चिया पनि दिँदो रहेछ, अब हामी लास्ट ढिलो भयो, छैन चिया चाहिँ, अब चिसो पानी खाने। अब मायोनिज र चिज हालेको रहेछ, मिठो रहेछ, मिठो लाग्यो मलाई। ल चाँडो यो झोला बोकेर आइस त, यो एउटा नभए तल। ल आजको यात्रा यही, आजको यात्रा।
धन्यवाद दाजु।
ल एकछिन रोक न, एकछिन रोक, म लोकेसन हेर्छु क्या।
गुड्छ के यता हो?
हो तैँले देखिस्, तैँले देखिस् तैँले?
अँ देखिसक्यो, त्यहीँ छ क्या।
ए ल ओके let's go. पुग्न सक्छस् बलबहादुर? ल ब्याग बोकेर हाम्रो होटल एडम पनि आइपुग्यो है। होटल एडम, एडम हाम्रो बुकिङ थियो दाइ। ए ल ए ल ए ल हामी चाहिँ रुफटपमा आयो रेस्टुरेन्टमा। हाम्रो यो होटलको रेस्टुरेन्ट यो चाहिँ। यहाँ चाहिँ पुरा सनबाथ लिने रहेछ होइन। यो चाहिँ हाम्रो अनि हाम्रो होटलको यो चाहिँ स्विमिङ पुल। उ त्यो हो कि उ त्यो गर्न हो क्या?
यो 4 फिट त जम्मा।
It doesn't know. I know. I do swim at the beach.
जाउ जम्मा 4 फिट त हो।
4 फिट रहेछ यो।
बाले भएर।
ए यसमा चाहिँ 4 फिट भनेपछि त सबैले उ गर्नुभयो नि त है, सक्यो नि त।
すごい big.
के त्यो मन्दिर जाने त?
So many boats, small boats.
एक मन्दिर जाने हो त?
हुन्छ।
जाउँ, अहिले गएर आयौँ बरु। थकाली खाना, let's eat Thakali खाना। माथि छ त स्पेस,
हजुर, माथि छ। यताबाट।
यताबाट है हेरौँ है त माथि कस्तो छ, नभए तलै बसौँ। अब पो भोक लाग्न थाल्यो स्मेलले गर्दा। बसेर खाने के हो त?
त्यो त अनि ग्रुपमा होला नि त अनि।
भइहाल्छ नि हामी बस्न त। सुन्नु, हामी यता बस्दा हुन्छ नि है? हुन्छ है। के बस्ने हो? Is it okay त्यहाँ? या यस्तै ओके। सो गाइज हामी चाहिँ अब यहाँ खानाको लागि आउँदैछु। खानै खाएको छैन यार आज बसमा। सो अब खाना खाउँ, पेट पूजा गरौँ, दाल भात खाउँ, दाल भात पावर 24 our भन्दै। अब के हेर्नु, दाल भात एक्स्ट्रा भनेपछि चिकन, फिस, भेज, मटन रहेछ। के खाने बेग? मटन चिकन एक पनि रहेछ, भेज पनि रहेछ एक्स्ट्रा।
जे खाए पनि हुन्छ नि, यही खानुपर्छ भन्ने पनि छैन होइन। जान्थेँ म यो।
फिस थका।
जे खाए हुन्छ, चिकनै खान्छु ल।
म चिकन खाने, म फिस खान्छु होला म पनि।
फिस खान्छस्?
चिकन खाने, दुईवटा चिकन दुईवटा फिस। ल खानपिन हाम्रो आयो बल्ल। ल पोखरामा आएर खाना पनि अब खाइयो। यो माछा, यो चिकन यता यसको यो।
हजुर धन्यवाद।
ल अरू के छ त हाम्रो? Nothing left.
तातो छ,
ल
तातो छ ल।
पर्खिबसे। ल हाम्रो खानपिन पनि भएर आजको खानाको पैसा चाहिँ 2580 एक कति यो दुईवटा चिकन चाहिँ कति रहेछ? चिकन दुइटाको 1250 अनि फिस दुइटाको 1300। वाह, यो वाटर रहेछ आमामा, डक्टर रहेछ क्या मान्छे त यार। ल thank you. हाम्रो बिल चाहिँ अब ल हुन्छ।
हस्, thank you.
ल thank you.
तपाईँहरू राम्रोसँग लिनुभएको सबैको?
हजुर हजुर एकदम राम्रो भयो। ल
हजुर हजुर धन्यवाद।
ल thank you. Okay so खानपिन पनि भयो। नेपाली स्पेसल कफी के छ त यहाँनिर? Espresso pour black green floor extra dot Omal swipe swipe. त्यहाँभित्र बसेर जाउँ न त है, ठिक छ नि? ओके बल्ल शीतल भयो यार, यहाँ एसी रहेछ।
Thank you.
अब यसो जुसहरू केही खाउँ होला है, भात खाएर आएको यार। चिसो भनेकै पानी रे।
त्यो भने फिल्टरको
नर्मल वाटर। त्यो मोका गरौँ न त विवेक, म कोल्ड मोका गर्छु है।
त्यो कोल्ड मोका।
कहाँ छ? पुरा ह्यान्डमेड जस्तो यता यार, कस्तो दामी रहेछ।
पिक्चरमा है, पिक्चर ढगाइसक्यो फेरि।
के अरे विवेक?
भयो रेडी हो। एउटा चक्लेट सेक अनि एउटा हट क्याफे मोका, एउटा आइस्ड क्याफे मोका। तिमीलाई के भनेको अरे?
Caramel macchiato.
Iced caramel macchiato हुन्छ।
त हटै खाने हो र?
म त हटै खाने हो।
ओके,
म त जति गऱ्यो भने तातोमा जस्तो मजा केमा हुँदैन।
you finish already? Wow, so fast. हाम्रो चाहिँ कफी यो ठाउँमा आएको थियो, एकदम राम्रो थियो यो कफी, कफी लुम्स भन्ने। हट कफी, कोल्ड कफी सबै खाएँ। अब चाहिँ फेरि रुममा जान्छु अनि फ्रेस हुन्छु, अनि त्यसपछि लेक साइडतिर निक्लिनु पर्ला। यहाँबाट पुगिन्छ क्या, हामी जाने ठाउँ छ नि विवेक, यताबाट मजाले पुगिन्छ त्यो लेकतिर क्या।
यहाँबाट पनि जान्छ, उताबाट पनि छ, धेरै छ बाटोहरू। ल क्या मजाको छाता रहेछ यहाँनिर यार, छातै छाता। कोको कोलाले सायद यो कोको कोलाले एडभर्टाइज गरेको रहेछ नि त।
कहाँ हो जाने चाहिँ?
हामी जानु पनि यतापट्टि हो। छाता चाहिँ कस्तो राम्रो लाग्यो मलाई,
के को छ माथि?
कोको कोलाले एडभर्टाइज गरेको क्या यो। ओ वा आमामा, फोटोग्राफरहरू पनि टन्नै रहेछ नि त यहाँ त फेरि।
जान त सर्दैछौ।
सबजना फोटो खिचिरहेको छ यहाँनिर। वा हुन्छ, हामी चाहिँ नजाने। कोको कोलाले जे होस् टेक्निक चाहिँ राम्रो लाग्यो, कहिले सिसा दिएर कहिले के दिएर है, टेक्निक चाहिँ राम्रो हो। त्यही अनुसारको अनि ऊ पनि भइरहेछ नि त, उनीहरूको सेल्स पनि भइरहेछ नि त। तर राम्रो आइडिया हो। एक्चुली यो उता पनि राखेको थियो नि थाहा छ, काठमाडौँमा पनि राखेको थियो, हटाइदिएको नि, अति मान्छेहरू आएर फोटो खिचिदिएको नि त। अनि
अँ है, त्यहाँ यस्तो भिड भएको थियो त्यहाँ।
वा
कोका कोला
यति राति पनि पुरा कायाकिङ कि के गर्दो रहेछ यार मान्छे त। आम यति राति नि बोटिङ गर्छ भने यार। ल यार डुङ्गा चलाउँदा चलाउँदा रातै परे जस्तो छ। आजको दिन चाहिँ अब यस्तै भयो है। उताबाट आयो, खाना भक्कु खायो, थकाली खाइसकेपछि एकछिन क्याफे गएर कफी सफी खाएर अब चाहिँ यहाँ नर्मल वाक हुनेछ हाम्रो।
के बनाएको यार?
यस्तो नै हेर्छु नि त यहाँ, यो फेल खायो क्या हो, यो फेल खायो जस्तो लाग्यो कि यो चोर छ भनेर सिट उकाएर राखिदियो क्या हो है,
यस्तो ठिक हुन्छ यार। भन्दा पनि खेल्छ कि भयो कि
चोर भन्दा खै अब अहिले त्यहाँ रहेछ, यतिर रहेछ, चाहियो भने चाहिँ सिट पछि हालेर उ गर्छ होला। यहाँबाट चाहिँ त्यो कस्तो राम्रो देख्दो रहेछ। यो ठाउँतिर चाहिँ सफा रहेछ यार, यो चाहिँ सफा रहेछ, अलिक क्लिन छ, मान्छे पनि धेरै छैन होइन, कस्तो क्लिन सफा लाग्यो मलाई चाहिँ यता। यस्तो गर्नुपर्छ यार, यस्तो गरेर यो बिचमा स्क्वायरको बिचमा छ नि, हो यहाँ राख्ने हो कि बिचमा यसलाई।
त्यो राख।
ओके,
कम्बो
त्यो अस्ति हामीले खाएको त्यो छातै छाता भएको ठाउँमा कस्तो मिठो थियो सबै कुरा त्यहाँ।
त के
छातै छाता चङ्गा
नो छाता छाता चङ्गै चङ्गा।
ए छाता छाता चङ्गी चङ्गा सरी।
है। तिमीलाई यो कोका कोला छाता धेरै मन पऱ्यो जस्तो। त्यही त्यस्तै त्यस्तै हो, सेमै हो।
राजा सिजलिङहरू लिनुहुन्छ भने सिजलिङ हो, अरू केही लिनुहुन्छ भने भन्नु।
ए हस्, ए हस् हस्। हाम्रो पिज्जा पनि मिट लभर, मलाई चाहिँ मिट लभर चाहिँ एकदम मनपर्छ है। सो मैले मिट लभर मगाएको, meat lover is my favourite. ल हाम्रो मोमो पनि आइसक्यो, ड्रम हो ए होइन,
त्यो ढुकढुक के भनेको यो क्याजन हो होइन है?
ड्रम होइन, त्यही उसले गिटारमा हान्छ अनि त्यो बेस त्यो अडियो छ क्या, मेसिन हुन्छ त्यसमा, त्यो के रेकर्ड सेभ हुन्छ क्या।
कसले बजाएको छ? ए ए ए त्यो खुट्टाले ड्याङ ड्याङ हाने होइन?
जस्तै तिम्रो त्यो नितेश तङकोरले गर्छ नि कन्सर्टमा सिङ्गल सबै।
bake cheers. Last but not least. ल आजलाई चाहिँ यति नै। लाइभ म्युजिक पनि सकियो है। कति बज्यो अहिले यार? 9 बजेर 9:30 भयो। अनि हामी चाहिँ यो the grounds by Majestic lake फ्रन्टमा आएको थिएँ। एकदम राम्रो लाग्यो मलाई चाहिँ, सर्भिसहरू चाहिँ एकदम गुड, छिटो छरितो, सरसफाइ चाहिँ एकदम बेस्ट लाग्यो। तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो।
खाना नि मिठै थियो, त्यस्तो नमिठो थिएन, मिठै थियो है।
अँ, lots of good, lots of bad.
खानेकुरा पनि मिठै थियो, Service पनि एकदम चाँडो लाग्यो मलाई। अनि जस अल ओभर राम्रो लाग्यो, ठाउँ पनि राम्रै रहेछ।
यहाँको पिज्जा चाहिँ मिठो छ।
पिज्जा त अभियसली मिट लभर्स त मिठो भइहाल्छ नि, मिट लभर्स चाहिँ मलाई राम्रो लाग्छ अनि राम्रै थियो।
पिज्जा चाहिँ
अनि यहाँ होटल पनि छ, दामी छ यो होटल चाहिँ, तर मेजेस्टिक लेक भन्ने हो, राम्रो छ यो होटल पनि। स्विमिङ पुलहरू सबै भएको, अझ अलि ओपन छ है स्विमिङ पुल चाहिँ है, त्यहाँ अलि ओपन जस्तो लाग्यो है।
अँ, अलिक अलिक फ्ल्यासी भयो।
अलिक लास्ट टाइपको भयो। चिया चाहिँ खानुपर्छ एकचोटि, भयो भने चिया खानु पर्ला, नभए है तिनी आजलाई।
It was good. Yeah.
But I'm tired as well. I had a good time. First time Pokhara.
ओइ पान त बाहिरै आयो त यहाँ त यार। ल बाई बाई आजलाई यहाँ चाहिँ the grounds by Majestic Lake.
यसलाई तेरो पर्स
के के चाहिँ पाउनु म ल।
पल्टीमा राख्न।
ओहो यहाँ पनि चिल रहेछ यार, टक्क बसेर खाने हेर न मैनबत्ती बालेर है।
सेको खाएको हो के
अँ त्यस्तै मैनबत्ती बालेर टक्क लाएर डेटिङ बसिरहेको छ, राम्रो हो यार। भुलाउने त हो र। अँ
अझै हेरौँ त मेरो।
हेरौँ न त माथि नि
ल उता बस्नु त, उता बस्नु त।
यहाँ देखिन्छ, यहीँ बसौँ बेग। ल ल अब चाहिँ बियर सेयर मगाउनु पऱ्यो फेरि है त। ल बियर पनि फेरि हामी चाहिँ यो अकेबको ठ्याक्कै अपोजिट मङ्की फ्याट मङ्कीमा छौँ। लाइभ म्युजिक नै राम्रो हुँदैछ, माथि पनि ठाउँ त छ, तर हामी चाहिँ यहीँ बस्छ यार। चिसो हावा खाएर पोखरामा चाहिँ राति चाहिँ चिसै हुँदो रहेछ यार, दिउँसो अति गर्मी, राति चाहिँ चिसो चिसो हुँदो रहेछ है लेक साइडतिर चाहिँ। बाहिर चाहिँ फेरि एकदम चिसो रहेछ, चिसो भएर हामी चाहिँ यहाँ सिफ्ट गरेका छौँ। सर हुक्का तानेर फोन थालिसक्यो। ब्रदरको भोइस चाहिँ दामी रहेछ जस।
अहिले कस्तो खरो आएको यो। ल।
ल आजको हाम्रो यो मङ्की फ्याट होइन, मङ्की फ्याटको पनि ए सरी फ्याट मङ्कीको आजको यहाँ राम्रो रहेछ यो पनि।
मङ्की
ल अब चाहिँ अब रुमतिर जानु पऱ्यो है, धेरै बियर खायो, खाना खाएन आज, खाना 2 बजे खाएको होला, 2 बजे खाना खाएर
खानै खाएन, खानै खाएन है।
2 बजे खाना भक्कु खायो, त्यसपछि फेरि बियर खाजा के के खायो, त्यसपछि फेरि यहाँ आएर नि अब बियर ल हुक्का खायो, हुक्का तान्यो भनौँ। त्यसपछि अब रुम जाँदैछौँ हामी चाहिँ। अझै पनि उज्यालै छ यहाँ त यार। अझ फ्राइडे भएको भए अझ रमाइलो हुन्थ्यो होला यो ठाउँमा है। अनि आज चाहिँ यस्तै भयो ल, गुड नाइट साथीहरू। आजलाई 12 बजे होला हौ, कति बजे ठ्याक्कै 11:53 भएको छ, 12 बजे अब सुत्नुपर्छ। भोलि बिहान अब फेरि कता कता जाने हो यसो घुमफिर गर्नु पऱ्यो। ल आजलाई यति नै, गुड नाइट साथीहरू। भोलि अब अर्को भ्लगमा भेटौँला। आजको भ्लग चाहिँ यस्तै भयो, नर्मल भ्लग। हाम्रो रुम चाहिँ होटल चाहिँ यही हो, Adam hotel, Adam tours and travel पनि छ यहाँ।